साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला समग्र रूपमा नेपालको राजनीति र पछिल्लो समय भ्रष्टाचार सम्बन्धी हदम्याद राख्ने प्रावधानमा सरकार अगाडि बढिसके पछाडि त्यहाँ धेरै विषयहरू यति बेला उब्जिएका छन्। 2046-47 सालदेखि फ्रिक्वेन्टली एउटै अनुहार देखिएका र विभिन्न भ्रष्टाचारका मुद्दामा आरोप खेपिरहेका र डामिएका व्यक्तिहरूलाई उन्मुक्ति दिनका निम्ति भ्रष्टाचार सम्बन्धीको हदम्याद राख्न खोजिएको भन्ने एकातर्फ आवाज उठिरहेको छ। हिजो मात्रै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्, कुनै पनि हालतमा रासोपा नो if no but भ्रष्टाचार मुद्दाको 15 वर्षीय हदम्याद हुँदैन, यसमा हामी क्लियर कट भनेर उनले बोलेका छन्। हुन पनि नेपाल भ्रष्टाचारबाट भ्रष्टाचारको आहालमा डुबेको छ, भ्रष्टाचारबाट थिलथिलो भएको छ, हरेक ठाउँमा नीतिगत भ्रष्टाचार छन्। मन्त्री परिषद क्याबिनेटको निर्णय भन्दै नीतिगत निर्णय भन्दै भ्रष्टाचारीहरूलाई उम्काउने एउटा प्रपञ्च हुन्छ। केही समय अगाडि मात्रै न्यायालयले एउटा फैसला सुनाएको थियो। यस्ता विभिन्न प्रक्रियाहरूले गर्दाखेरि नेपाल कहिल्यै पनि उँभो लाग्न सकेको एउटा स्थिति छैन। जता गयो त्यतै भ्रष्टाचारको आहालमा यति बेला चाहिँ विभिन्न क्षेत्रहरू डुबेका छन् र त्यही बीचमा भ्रष्टाचारको हदम्याद तोक्ने सम्बन्धी 5 वर्षीय प्रावधान राख्ने सम्बन्धी विषयमा यति बेला सत्तापक्ष र प्रतिपक्ष दुवै मौन प्राय भइरहेको एउटा परिस्थिति छ। यो भनेको भ्रष्टाचारलाई प्रोत्साहन गर्ने गरी, भ्रष्टाचारीलाई जोगाउने गरी यो विषयलाई अगाडि ल्याइएको भन्ने एक किसिमको आम नागरिकको चाहिँ बहस र चर्चाको विषय बनेको छ। र पछिल्लो समय दुई ठूला दलहरू मिलेर सत्ता सहकार्य भएको छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य छ। माओवादी लगायतका दलहरू यति बेला प्रतिपक्षमा पुगेका छन्। यो सहकार्यको औचित्य र यो सहकार्य कहिलेसम्म जान्छ भन्ने पनि एक किसिमको बहस र चर्चाको विषय पनि बनेको छ। नेकपा माओवादी केन्द्र पनि आन्तरिक अन्तर्विरोधमा यति बेला रुमलिएको छ। यति बेला प्रचण्डको नेतृत्व लामो समय भयो, अब चाहिँ नयाँ पुस्ता अर्थात् उत्तराधिकारी खोज्ने बेला भएको छ भन्ने एकातर्फ विषय उठेको छ भने अर्कोतर्फ प्रचण्डले नेत्र विक्रमचन्द विप्लवलाई पार्टीमा भित्र्याउने गरी एक किसिमको रणनीति तय गरेर जनार्दन शर्मा र वर्षमानलाई साइजमा राख्न खोजेको हो कि भन्ने अर्को चर्चा छ। आज हामी यिनै विषयमा, समग्र विषयमा चाहिँ कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति यति बेला मैले स्टुडियोमा निम्त्याएको छु पूर्व राष्ट्रिय सभाका सदस्य माओवादीका नेता महेश कुमार महरा सुधीर कान्छा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कार्यक्रमको सुरुवातमा भ्रष्टाचार सम्बन्धी हदम्याद जुन तोक्ने तयारी चाहिँ आज सरकारले गर्दैछ, न सरकार सत्तापक्ष बोल्छ न प्रतिपक्ष बोल्छ, सबै मौन छन्। तपाईँकै पार्टीका नेताहरू पनि दुलोभित्र पस्या जस्तो एउटा स्थिति छ। यो विडम्बना हो यो देशका लागि। यो किन र केका लागि किन भइरहेछ यस्तो, सुधीरजी बताउनुहोस् त।
यो त जुन भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने भनेर जो विधेयक संशोधन गर्न ल्याएका छन् यो गलत छ र यो सरकारको मुख्य एजेन्डा के रहेछ र कस्तो सुशासन छ भन्ने कुरो यहीँबाट पुष्टि हुन्छ। त्यसो भएको कारणले दुई ठुला दल मिलेर अहिले सरकार चलाइरहेका छन् र ती भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन उनले विधेयक संशोधन गर्नका निमित्त राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा पुगाइसके र त्यस्तो अवस्थामा हामी खबरदारी गर्न चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने यदि यस्तो उन्मुक्ति दिने हदम्याद भ्रष्टाचार जस्तो यो अपराधलाई चाहिँ नि उन्मुक्ति दिन खोजिएको हो भने यसमा म तपाईँकै टेलिभिजनबाट म आह्वान गर्न चाहन्छु, आम जनता युवा सबैले चाहिँ सडकमा उत्रिनुपर्छ र यिनका विरुद्ध हामीले आवाज बुलन्द गर्नुपर्छ र यिनीहरूलाई चाहिँ लखेट्नु पछि हेर्नु पर्दैन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ।
तपाईँकै पार्टीका नेताहरू पनि त कुन दुलोमा छन्, को बोलेका छन्, सांसद मन्त्री कोही बोलेका छन्, प्रतिपक्षमा पनि कोही बोलेको सुन्नु भएको छ?
होइन,
माओवादी केन्द्रका नेताहरू पनि
यसो छ, हामी प्रतिपक्ष छौँ, प्रतिपक्षले सदनमा आवाज उठाइरहेको छ, स्वाभाविक हो, प्रतिपक्षले चाहिँ खेल्नुपर्ने भूमिका खेल्नुपर्छ।
खै हिजोको सदनमा त कसैले पनि बोलेनन्, हामीले सुन्यौँ।
यसमा दह्रो रूपमा चाहिँ प्रतिपक्ष भएर उभिनुपर्छ। मेरो पार्टीले पनि यदि उभिएन भने हामी आफ्नै पार्टीलाई पनि खबरदार गर्न चाहन्छौँ। तपाईँकै टेलिभिजनमा म के भन्न चाहन्छु भने अब यो भ्रष्टाचारको जुन चाहिँ हदम्याद राख्ने चाहिँ विधेयक संशोधन गर्न ल्याएको छ र यसलाई पास गर्ने तत्पर छन्, यसमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ दह्रो रूपमा चाहिँ भूमिका खेल्नुपर्छ र कुनै कदाचि पनि यसलाई पास गर्नु हुँदैन। यो चाहिँ भ्रष्टाचारमा चाहिँ हदम्याद हुँदैन, भनौँ हदम्याद राख्नु हुँदैन। यो त दसौँ बाह्रौँ पुस्तौँ पुस्तासम्म पनि चाहिँ कारबाही जान सक्छ, यसलाई कारबाही गर्नुपर्छ।
दशौं पुस्तासम्म जान सक्छ यो, होइन?
अनि हो, यसको शाखा सन्तानसम्म पनि जान सक्नुपर्छ र कारबाही गर्नुपर्छ क्या खेमजी।
मरिसके पछाडिका मान्छेहरूलाई पनि त यहाँ भ्रष्टाचारी करार गरेर होइन फैसला भएको छ सर्वोच्चमा,
त्यसो भएको कारणले हाम्रो नेताहरू किन बोलेनन् भन्ने कुरामा बोल्नुपर्छ। अहिले
तर बोलेनन् संसदमा, हिजो बोलेनन्, तपाईँले देख्नु भएको छ होइन?
ठिक छ, हिजो बोलेनन् तर बोल्छन् र बोली पनि रहेछन्, तर नबोल्ने हो भने हाम्रो औचित्य के? हामीले हिजो 10 वर्ष जनयुद्ध किन गऱ्यौँ त? यही भ्रष्टाचार भयो, विथिति भयो, समाजमा चाहिने भनौँ विथिति बढ्यो भनेर त्यत्रो चाहिँ न्यायका निम्ति हामी लड्या होइनौँ र आज लुक्न पाउँछ हाम्रो नेताले? कदापि लुक्न पाउँदैन र आवाज उठाउनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँले भनिहाल्नुभयो तपाईँका नेताहरू लुकेर बसेका छन्, लुक्नु हुँदैन र बोल्नुपर्छ। अहिले विभिन्न चाहिने अन्तर्कलहमा उभिने होइन। अहिले चाहिँ हाम्रा नेताहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यहाँ अन्तर्कलह अन्तर्विरोध त्यो चाहिने सिर्जना गर्ने होइन।
पार्टीभित्र ठोकाठोक छ, बाहिर चाहिँ बोल्दैन, साझा मुद्दामा बोलेको छैन।
यो चाहिने भ्रष्टाचार चाहिने सम्बन्धीको जो हदम्यादको चाहिँ विधेयक आएको छ यसका विरुद्ध आवाज गर्नुहोस्। त्यहाँ पार्टीभित्र चाहिने अहिले अध्यक्षका विरुद्ध घेराबन्दी गर्ने होइन कि जुन विधेयक आउँदैछ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, त्यसका विरुद्ध तपाईँ त्यहाँ सदनमा गएर गर्जिनुहोस्। म यो भन्न चाहन्छु, यदि यो गरेनौँ भने इतिहासले तपाईँहरूलाई पनि माफी दिने छैन।
तपाईँ कसलाई कसलाई भन्दै हुनुहुन्छ यो जनार्दन शर्माजीहरूलाई यति बेला भ्रष्टाचार विरुद्ध बोल्नुहोस्, पार्टीमा मात्र किन कलह सिर्जना गर्नुहुन्छ भनेर यति बेला कसलाई भन्दै हुनुहुन्छ नेकपा माओवादीभित्रका नेताहरूलाई?
मेरो यसो छ, पार्टीभित्रका जो नेताहरू छन् उहाँलाई म भन्दैछु यहाँ तपाईँको टेलिभिजन मार्फत, त्यहाँ कलह गर्ने बेला होइन। यति बेला देश डुब्दैछ, यो यस्तो किसिमका ऐनहरू ल्याएर भ्रष्टाचारहरूलाई उन्मुक्ति गर्ने विभिन्न खाले जो अहिलेको चाहिँ सरकारले भनौँ नि कदम चालिरहेको छ, सुशासनको सट्टा यहाँ कुशासन भनेर विथिति बनाउन खोजिरहेको छ। त्यस्तो भएको छैन, माओवादी खुसी हुने कुरो भएनन्।
त्यसमा त माओवादी पनि खुसी छ नि त। हेर्नुहोस् न आज हिजो 62-63 को आन्दोलन पछाडिको माओवादीको हैसियत हेर्नुहोस् त, आज कहाँ पुगिसके तपाईँका नेताहरू, होइन?
यसो हो खेमजी, माओवादी खुसी छैन। माओवादी पार्टी कोही एकाध व्यक्तिहरू होलान्, त्यस्ता व्यक्ति छन् भने तिनीहरूलाई पनि हामीले बटार्नुपर्छ।
आलिसान विलासी, होइन?
म त त्यसमा पार्टीभन्दा माथि उठ्नुपर्छ कि हामीले अलिकता यो राष्ट्र बनाउने हो भने। अझ मेरो पार्टीले चाहिने, मेरो पार्टीको नेता कार्यकर्ताले गलत गर्दा मैले संशोधन गर्न जरुरी छैन। मैले यहीँबाट भन्छु नि, यति बेला पार्टीमा किचोलो गर्ने बेला होइन। यति बेला चाहिँ जुन भनौँ सुशासनमाथि चाहिँ प्रहार भइरहेको छ, राज्यमाथि चाहिँ प्रहार गरिरहेका छन्, नेपाली आमामाथि चाहिँ भनौँ त्यस्तो किसिमको पीडा छ। यो बेला चाहिँ पार्टीमा एक ढिक्का भएर जाने सवालमा पार्टीभित्र चाहिँ विभिन्न बखेडा झिकेर जो जान खोजिँदैछ यो गलत छ। म फेरि पनि भन्छु, पार्टीभित्र बखेडा नझिकाउँ। जो सदनमा गएर जो विधेयक अहिले आएको छ यो एकदम गलत विधेयक छ, भ्रष्टाचारलाई चाहिँ हदम्याद राख्ने, यसका विरुद्ध तपाईँ आवाज उठाउनुहोस्। त्यहाँबाट तपाईँ चाहिँ स्थापित भएर जानुहुन्छ, त्यहाँबाट नेता बन्ने हो, त्यहाँबाट राजनेता त त्यहाँबाट बन्ने हो नि, देशको लिडरसिप त्यसरी बन्ने हो। अनि भनौँ भ्रष्टाचारको चाहिँ हदम्याद राख्ने विधेयक आउँदाखेरि चुप्पो लागेर बस्ने, यो बस्नु हुँदैन। मेरो पार्टीले बस्दैन भन्ने मलाई विश्वास छ। यदि बस्यो भने म खबरदारी गर्न चाहन्छु, यहीँबाट बस्नु हुँदैन।
आजै तपाईँका पार्टीका कुनै नेताहरू नाम नलिउँ, नाम लिँदाखेरि 1 2 3 4 10वटा नेताको नाम भन्न सक्छु म आज। हिजोको अवस्था र आजको अवस्था हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्रै उहाँहरूको चाहिँ राम्रो रोपनीमा चाहिँ घर छ, द्वार छ, आलिसान बङ्गला छ, गाडी छन्, आफन्त छोराछोरीहरू चाहिँ विदेशतिर छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायत। एक्कासी चाहिँ यो 10 वर्षमा यस्तो धेरै परिवर्तन हुन्छ, कहीँ न कहीँ त उनीहरू पनि भित्र त्यसमा इन्भल्भमेन्ट छन् कि भनेर चुप लागेका हुन् कि भन्ने त शङ्का त गर्न पाइयो नि। आज
शङ्का गर्न मिल्यो। यदि त्यसो हो र भ्रष्टाचारमा मुछेका छन् भने कारवाही गर्नुपर्छ, यसमा ढुक्क भएर अगाडि बढ्नुपर्छ।
आफू चोखो छ भने त उयो हुँदैन भनेर बोल्न त के डर थियो र, होइन?
खेमजी यहाँ सुन्नु, यदि त्यसो गरेको हो भने म भन्छु यो हाम्रो 10 वर्ष जनयुद्धमा जुन हजारौँ शहीद हुनुभएको छ, हजारौँ घाइते अपाङ्ग छन्, कैयौँ बेपत्ताहरू छन्, त्यहाँ बेपत्ताहरूको सपना, घाइतेहरूको सपना, भन्नु शहीदहरूका सपनामाथि चाहिँ यसरी प्रहार गर्न मिल्दैन। हाम्रो नेता भन्दैमा हामी आफ्नो नेता भन्दै हामी संरक्षण गर्दा यदि त्यो हो भने पुष्टि हुन्छ भने कारवाही गर्नुपर्छ, अलिक बढी गर्नुपर्छ माओवादी नेताहरूलाई म भन्छु। यदि मृत्युदण्ड हुने भए त मृत्युदण्डको कानुन भए दिनुपर्छ भन्ने मेरो धारणा, व्यक्तिगत धारणा हो। किन त भन्दाखेरि हिजोको त्यो त्याग तपस्या र बलिदानलाई हामीले बिर्सनु हुँदैन। केका निम्ति त्याग तपस्या र बलिदान गरेको हजारौँको घरबार विहीन भएको छ, खाउँ खाउँ र नलाउँ भन्ने रहर लाग्दो उमेरमा कैयौँ शहादत प्राप्त गर्नुभएको छ युवाहरूले, त्यो बिर्सने हो नेताहरूले, बिर्सनु हुँदैन। त्यसकारण म के भन्छु भने जसरी पनि जुन अहिलेको खड्गप्रसाद ओलीले जुन विधेयक ल्याएर पास गर्न खोज्दैछन्, कैयौँ भ्रष्टाचारीहरूलाई जोगाउन, आफन्तहरूलाई जोगाउन निम्ति खोजिरहेका छन्, यसलाई रोक्नुपर्छ। देशमा सुशासनको चाहिने प्रत्याभूति हुने गरी अगाडि बढ्नुपर्छ र यो प्रतिपक्षले चाहिने भूमिका खेल्नै पर्छ। यो खेल्छ मेरो पार्टीले भन्ने मलाई विश्वास छ खेमजी। यदि भएन भने तपाईँसँगै तपाईँको टेलिभिजन फेरि पनि आउला र सडकमा कहाँ जानुपर्छ म तयार, सडकमा आन्दोलन गर्न तयार छु अग्रपङ्क्तिमा
तपाईँको विषयमा कुरा गर्ने हो भने जस्तो तपाईँकै पार्टीभित्र तपाईँका नेताहरूको सम्पत्ति सार्वजनिक गर्ने कुरामा कहाँबाट ल्यायो तिमीहरूले यो पैसा, कहाँबाट तिमीहरूको यो रजगज हुँदैछ, तल्लो पङ्क्तिका कार्यकर्तासम्म जाऊ, स्वयं तपाईँ चाहिँ जनयुद्धकालको घाइते हो होइन, तपाईँले नै गोली खानु परेको छ, अझैसम्म तपाईँका कतिपय गोलीहरू चाहिँ शरीरमा छन् होइन, छर्रा अझै शरीरमा छन्।
छ।
तपाईँको अवस्था र तपाईँसँगै लडाइँ लडेको भनिएको वा चाहिँ पछि चाहिँ माओवादीमा प्रवेश गरेको व्यक्तिको अवस्था हेर्ने हो भने तपाईँ आफै चाहिँ नडराइकन चाहिँ छातीमा हात राखेर भन्नुहोस् त त्यो मान्छे कहाँ पुग्यो, तपाईँ कहाँ हुनुहुन्छ?
हो त्यो छ। तपाईँले क्वेसन सही गर्नुभएको छ। त्यो अवस्था किन सिर्जना भयो भन्दाखेरि पहिलो कुरो त हिजो लडेका ती सपना उद्देश्यहरूलाई बिर्सियो। बिर्सिँदाखेरि के भयो त भन्दाखेरि अहिले हाम्रो पार्टी स्खलित भनौँ कमजोर अहिले त्यस्तो तहमा आयो नि त पार्टी। किन भयो त भन्दा हामी आफ्नो सिद्धान्तबाट चिप्ल्यौँ, यसमा हामी खबरदारी गर्दैछौँ। यदि हामी नबिग्रेको भए माओवादी केन्द्र अहिले यो अवस्थामा हुने थियो।
सम्पूर्ण एजेन्डा माओवादी केन्द्रमा छ, राष्ट्र चाहिँ माओवादीको एजेन्डामा घुमिरहेछ र माओवादी पार्टी कमजोर छ।
हो।
किन भयो त भन्दाखेरि हाम्रा केही आनीबानीहरू बिग्रे, नेतादेखि कार्यकर्ता, यो स्वाभाविक हो। त्यसो भएको कारण यदि त्यो हो भने अब सच्चिनुपर्छ, यदि सच्चेन भने हामी सिद्धिन्छौँ। हामी सिद्धिने मात्र होइन, माओवादी केन्द्र सिद्धिनु भनेको यो देशमा जो अग्रक्रमका एजेन्डाहरू छन्, जो परिवर्तन ल्याएको छ, यो चाहिँ कोल्याप्स हुन्छ। यसकारण हामीले सच्चिनै पर्छ। यो हामी सच्चेनौँ भने माओवादी पार्टी त सिद्धो सिद्धो, भविष्य सिद्धला, तर देशको भविष्य के हुन्छ? सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्था कसले ल्यायो? माओवादी केन्द्रको एजेन्डा होइन। धर्म निरपेक्ष कसको? माओवादी केन्द्रको होइन। समानुपातिक समावेशी कसको? माओवादी केन्द्रको होइन। सिङ्गो राष्ट्र माओवादी केन्द्रको एजेन्डामा घुमिरहेको बेला पार्टी कमजोर छ। यो हुनुको कारण के हो भने हाम्रा आदतहरू बिग्रे, हामीले चाहिँ आदतले सत्ताहरू फाल्न सकेनौँ, हामी परिवर्तन हुन सकेनौँ, सत्तामा पुगेपछि हाम्रा नेताहरू बिग्रे, कार्यकर्ताहरू बिग्रे, स्वाभाविक हो। अब सच्चिनुपर्छ। यदि सच्चेनौँ भने अब सिङ्गो पार्टीले त दुःख पाउला पाउला, सिङ्गो राष्ट्रले दुःख पाउने अवस्था आउँछ खेमजी। त्यसो भएको कारणले म के भन्छु भने जो हजुरले यहाँ क्वेसन गर्नुभएको छ त्यो स्वाभाविक छ, यसलाई चाहिँ करेक्सन गर्नै पर्छ। यदि गरेनौँ भने अलि तपाईँले अहिले देखिहाल्नुभयो नि, माओवादी अलिकता कमजोर हुने बित्तिकै कस्ता विधेयकहरू सदनमा आए, के गर्न खोज्दैछन्, यो त पुष्टि भइहाल्यो नि। भोलि कमजोर हुँदै जाँदैमा प्रतिगमनहरू हुनसक्छ, यहाँ पश्चगामीहरू अगाडि आउन सक्छन्, यो पुरा परिवर्तन कोल्याप्स हुन सक्छ। त्यसकारण हाम्रा माओवादी केन्द्रले सच्चिनै पर्छ र सच्चिनका निमित्त अहिले बहस चलिरहेको छ, पदाधिकारी बस्यो, स्थायी समिति बस्यो, अरू केन्द्रीय समितिहरू बस्दैछन्। त्यसबाट एउटा निचोड आउला, भनौँ नयाँ दिशाका साथ अगाडि बढ्न सक्नुपर्छ। यदि सकेनौँ भने यहाँ ठुलो भनौँ घटना आउन सक्छ, त्यस्तो किसिमको चाहिने विपत्ति आउन सक्छ। यहाँ चाहिँ पश्चगमनहरू भनौँ टाउको उठाउन सक्छन् र त्यसै गरेर चाहिँ जनताका अधिकारहरू खोसिन्छन्, महिलाका अधिकार खोसिन्छन्, दलितका, जनजाति सबैका अधिकारहरू खोसिन्छन्। त्यति मात्र होइन, तपाईँ पनि ढुक्क भएर चाहिँ यसरी मिडियामा चाहिँ काम गर्न पाउने स्थिति नहुन पनि सक्छ भोलि। त्यसो भएको कारणले हामीले सचेत हुनुपर्छ र म आफ्नो पार्टी नेता कार्यकर्तालाई तपाईँकै टेलिभिजनबाट म के भन्न चाहन्छु भने सच्चिनुहोस् र सच्चिनु पर्छ। यदि भएन भने त्यो
आजको दिनमा नेकपा माओवादीभित्रको अन्तर्विरोध हेर्ने हो भने प्रचण्ड नेतृत्व अब चाहिँ फेल भयो, प्रचण्ड नेतृत्व अब चाहिँ परिवर्तन हुनुपर्छ, अब उत्तराधिकारी चाहिन्छ, अब चाहिँ अर्को पुस्ताले चाहिँ लिडरसिप लिनुपर्छ भनेर जुन किसिमको यो एक किसिमको चाहिँ बहस हुँदैछ नि, तपाईँले अस्ति स्थायी कमिटी बैठकमा चाहिँ पेरिस डाँडामा भएको बहस सुन्नुभयो, जनार्दन शर्माजीलाई त खुमलटारले नै अब चाहिँ पार्टी छोडेर एमालेमा प्रवेश गर्दैछ भनेर हल्ला फिजाइदिएछन् होइन। अब यो अवस्थामा चाहिँ अब प्रचण्ड सच्चिने कि सकिने भन्ने ठाउँमा हुनुहुन्छ, जसको नेतृत्व चाहिँ दोस्रो लिडरले चाहिँ लिन चाहिरहनु भएको छ, तर प्रचण्डले छोड्न चाहिरहनु भएको छैन भन्दा अब माओवादीको भविष्य के हुन्छ? फ्याक्सनमा जाँदै हो माओवादी अब 32बाट पनि 12-13 जना त जनार्दनजीकै आफ्नो प्याक मान्छे रहेछ पार्टीभित्र।
होइन, यो त अब होइन, पार्टी उसमा हुँदैन, पार्टी फुट्दैन पनि। जनार्दनजी नेता हो, उहाँले पार्टी छोड्दैन। यो बाहिर आएको चाहिँ हल्ला हो होइन, यो हल्लाको पछि हामीले लाग्नुहुन्न। मुख्य कुरो के हो भने प्रचण्डले 30 वर्ष 35 वर्ष नेतृत्व गर्यो, ठिक छ, उहाँको नेतृत्वमा जनयुद्ध भयो, अगाडि बढ्यो र अहिले हामी शान्ति प्रक्रियाको चाहिँ टिआरसी विधेयक पनि पास हुँदैछ र यो शान्ति प्रक्रिया टुङ्गिँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के छ भन्दाखेरि प्रचण्ड मात्रको कमजोरी गर्दाखेरि माओवादी केन्द्र तल झरेको हो त होइन नि। प्रचण्ड प्रचण्ड भएर उभिनुपर्छ। प्रचण्डलाई पुष्पकमल दाहाल बनाउनेहरू छन् के, जो अहिले धेरै चुरीफुरी गरिरहेछन् नि, धेरै चुरीफुरी गरिरहेछन्।
हो।
हो तिनी, हो ती यहाँ सुन्नुहोस्, प्रचण्ड प्रचण्ड नै हुन्।
अहिले त प्रचण्ड भन्ने त हरायो, पुष्पकमल दाहाल हुनुहुन्छ अहिले, छविलाल भन्छन् अझ कतिपयले त।
प्रचण्डलाई पुष्पकमल दाहाल बनाएर आफ्नो चुरीफुरी र आफूले चाहिने भनौँ आफ्नो स्वार्थ सिद्ध गर्न खोज्दैछन् कि, यो गलत गर्दैछन्।
त्यो कसले कसले गर्न खोज्दैछ त्यो?
आफूलाई पर्दाखेरि त्यो त देखिरहेछ नि। अब म एक दुई नाम कसरी भनौँ त, होइन त्यसो होइन, कम्युनिस्ट पार्टीमा लिडरसिपको चाहिँ विकास हुनैपर्छ र छ पनि, सबै लिडरसिप हुन्।
सेकेन्ड लेयरको नेताहरू को को हुन्?
तर अहिले मैले चाहँदैमा म लिडरसिप बन्न सक्छु? कसैको व्यक्तिले आफ्नो इच्छा हुँदैमा लिडरसिप बन्न सक्छ? सक्दैन नि। त्यो त आन्दोलन आवश्यकता के हो त अहिलेको देशको, त्यो अनुसार लिडरसिप हुने हो। यसो भनिरहँदा
त्यो त सबैको छ नि, पार्टीभित्र त सबैको योगदान छ, त्यत्तिकै योगदान छ होइन?
योगदान सबको छ। यसो भनिरहँदा मैले भन्न खोजेको के हो भन्दाखेरि अब प्रचण्डले आजीवन अध्यक्ष हुने हो र उनले सेकेन्ड उसलाई चाहिँ लिने होइन त नेतृत्व भन्दा त्यो पनि होइन, दिनुपर्छ, दिन तयार हुनुहुन्छ अध्यक्ष कमरेड, त्यो होइन नि। तर के छ, भित्र पनि तयार बाहिर पनि तयार, त्यसको एउटा प्रक्रिया हुन्छ नि।
बाहिर तयार हुनुहुन्छ, भित्र चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। अझै विप्लवजीलाई अब पार्टीमा भित्र आएर चाहिँ महासचिवको जिम्मेवारी दिँदै हुनुहुन्छ प्रचण्डजीले।
कस्तो खेमजी, कसैले चाहँदैमा ल भनेर त्यो दिने जस्तो हो र भने
त्यो कुरो भइसक्यो, आन्तरिक कुरो मिलिसकेको छ। त्यही कुराले त जनार्दन शर्मा चाहिँ यसरी बिच्चिएको छन्।
त्यहाँ केही विवाद छैन। त्यो कुरा जो बहस चलिरहेछ, नेतृत्व बहस चलिरहेको छ, यो स्वाभाविक बहस हो, चलिरहेको छ। यसलाई अन्यथा आउँदा भनौँ भने यो यसलाई अन्यथा लिनु हुँदैन, स्वाभाविक छ, आउनुपर्छ विप्लवजी आउने, किनभने सबै पूर्व माओवादीहरू एकजुट भयौँ भने मात्र त राष्ट्र बलियो बन्छ, अगाडि बढाउने हो नि।
भने विप्लवजी आउनुपर्छ पार्टीमा, विप्लवजी आउनुपर्छ पार्टीमा, महासचिव हुनुपर्छ विप्लवजी होइन माओवादीमा।
यो एजेन्डा त माओवादीको एजेन्डा छ नि,
तपाईँलाई म यतिसम्म पनि सुन, विप्लवजी पार्टीमा आउने भन्ने थाहा पाइसके पछाडि चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउनलाई प्रकाण्डजीहरूसँग एक किसिमको छलफल बहस चलिसके पछाडि जनार्दन र वर्षमानजी मिलेर पुरानो एउटा मुद्दालाई बेउत्याइदिएर पक्राउ पुर्जीसम्म जारी भयो भन्ने पनि आयो त बाहिर, होइन?
होइन? होइन, त्यो त त्यो चाहिँ हल्ला हो, निराधार कुरा गर्नु हुँदैन खेमजी भने होला नि, विभिन्न अन्तर्विरोध खेल्न भन्छन्, त्यस्तो होइन।
तर विप्लवलाई चाहिँ निषेध गर्न किन खोजिँदैछ पार्टीमा, कसले खोज्दैछ?
निषेध कसैले गर्दैन, निषेध छैन, निषेध गर्नु पनि हुँदैन, छैन पनि, निषेध गर्नु हुँदैन। र अब छलफल बहस हुन्छ नै, छलफल बहस हुन जरुरी छ। किन त भन्दाखेरि यो आन्दोलन कमजोर हुनमा, कम्युनिस्ट आन्दोलन कमजोर किन भयो त? टुटफुटले भयो नि त।
हो।
माओवादी केन्द्र यदि नफुटेको भए अहिले यो राष्ट्रको स्थिति के हुन्थ्यो? धेरै माथि उठ्थ्यो। तपाईँ हेर्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा हुने बेला सुशासनका विषयमा कति काम भएको छन्, नभए होइन नि। प्रचण्डले सत्ता छोड्ने बित्तिकै, दुईटा ठुला दल बन्ने बित्तिकै सुशासनको नाउँमा के आउँदैछ? कुशासन आएन, विधेयकै ल्याएर पास गर्न खोजे। यसबाट के बुझिन्छ भने चाहिँ माओवादी केन्द्र सुशासन चलिरहेको देख्नु भएन त्यो शरणार्थी
ए प्रचण्डले सुशासन ल्याउँदै थिए यो देशमा होइन, समृद्धि ल्याउँदै थिए। प्रचण्डजीको 2079 साल मङ्सिर 4 को निर्वाचन पछाडिको उलट पुलट उथल पुथल त यहाँले देख्नु भएको छ नि राम्रोसँग होइन, 17-18 महिनाको उथल पुथल, यही हो सुशासन, यही हो अस्थिरता, यही हो स्थिर सरकार।
देखिएको छौ त्यो सुशासन। सुशासन भनेको के हो भने सुशासन देख्नु भएन, भुटानी शरणार्थीदेखि लिएर अब भनौँ राज्यका जमिनहरू पुरा चाहिँ उसमा ल्यायो।
त्यो त राज्यका संयन्त्रहरूले त अनुसन्धान गरिरहेछन् नि, त्यो त सामान्य कुरा भयो नि, प्रचण्डले गरेको भन्न मिलेन।
सामान्य कुरा नेतृत्वले त्यति चाहिँ तदातुत्व देखाए भए हुन्छ, तदातुत्व त देखाउनु पर्यो। खोइ अहिले हेर्नुहोस् त, खड्गप्रसाद ओली हुनुहुन्थ्यो कि केमा तदातुत्व देखायो त? भ्रष्टाचारलाई जोगाउन देखाएन, त्यो सुशासन हो?
त्यो त खड्गप्रसाद ओलीको मात्रै देखिएन, यो त माओवादी, एमाले र कङ्ग्रेससम्म चाहिँ मिले, यसमा रासोपा मात्रै बोलिएको छ बाहिर, चित्रबहादुर केसीजी बिचरा बोलिरहनु भएको छ, प्रेम सुवाल बोलिरहनु भएको छ, तर बोल्या सुनेको छैन मैले है, मैले आजको दिनसम्म कोही पनि बोलेको छैनन्।
होइन, माओवादीको छैन, मिलेन। माओवादी पनि बोल्छ, बोलिरहेछ, माओवादी बोल्छ र बोलिरहेछ, बोल्छन्, सदनमा बोलिरहेछ, प्रतिपक्षको भूमिकामा छ, प्रतिपक्षको चाहिँ नि जिम्मेवारी भूमिकामा छ र त्यो पुरा गर्छ, माओवादी बोल्छ।
भ्रष्टाचारमा हदम्याद हुनुहुन्न भन्ने चाहिँ माओवादीको निष्कर्ष हुनुपर्छ होइन, निचोड हुनुपर्छ।
ए एकदम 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 हदम्याद राख्नै हुन्न त्यसमा।
तर यहाँ हदम्याद राख्न खोजिँदैछ अब।
खोजिँदैछ, पास गर्दैछन्। अस्ति त केपी शर्मा ओलीले त्यो राज्य व्यवस्थामा गएर छिटो पास गराउँ त भन्नुभयो त देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले। यो भने के हो त? सारा भ्रष्टाचारीहरूलाई चाहिँ जगाउने, सुरक्षित राख्ने, देशलाई तहस नहस गर्न खोजिँदैछ। यसमा हामीले खबरदारी गर्नुपर्छ। तपाईँ हामीले पनि मिडियामा काम गर्ने पत्रकार मित्रहरूले पनि खबरदारी गर्नु पर्यो आफ्नो ठाउँबाट।
यो देशै सकिएको भ्रष्टाचारले त हो नि होइन।
यो भूमिका हो नि, यो देश तपाईँहरूको पनि हो नि। राजनीतिक दलका नेता कार्यकर्ताको मात्र खबरदारी गर्ने जिम्मेवारी हो र तपाईँको होइन? खेमजी, तपाईँ पनि खबरदारी गर्नुहोस्।
यो त भ्रष्टाचारले थिलथिलो पार्यो क्या यो मुलुकलाई, यो देशलाई सकियो क्या भ्रष्टाचारीहरूले, हरेक ठाउँमा भ्रष्टाचारी जन्मे।
पार्यो हो तब त भ्रष्टाचारीलाई चाहिँ नि भ्रष्टाचारीहरूलाई निर्मूल गर्नुपर्छ, त्यसका निमित्त सुशासन कायम गर्नु पर्यो भनेर प्रचण्ड सरकारले चाहिँ नि प्रोसेस अथवा कदमी पहल कदमी लिएकै हो। त्यही लिँदाखेरि त बेचन झा सम्बन्धी सरकार तपाईँले सुनिहाल्नु भएको छ। स्वतन्त्र पार्टीको सभापतिले त सदनमै बोल्नुभयो,
भन्नुभयो त उहाँले भ्रष्ट कुनै पनि हदम्याद हुनुहुन्न भनेर।
होइन बोले भनौँ, बोल्नु भएको छ, अगाडि कुरा गर्दैछन् र प्रतिपक्ष माओवादी केन्द्रले पनि बोल्दैछ। यसमा हाम्रो कुनै यो चाहिँ विधेयकमा हदम्याद राख्नुपर्छ भने कुनै ऊ छैन।
यो देशमा हेर्नुहोस् त, त्यत्रो लाउडा काण्डदेखि लिएर होइन, तपाईँलाई चारकोसे झारी काण्डदेखि लिएर यो त धमिजा काण्ड त पचाइ नै हालियो होइन, केही पनि भएन।
व्हाइट बडी काण्ड हेर्नुहोस्, पचाइहाले,
माता तीर्थदेखि लिएर बालको मन्दिरका जग्गादेखि लिएर अहिलेसम्म ललिता निवाससम्म आइपुग्दाखेरि नीतिगत निर्णय गराएर चाहिँ भ्रष्टाचारले जोगाइन्छ यो देशमा। हेर्नुहोस्, विडम्बना छ नि होइन, यो विडम्बना होइन महेशजी, यो देशका लागि यो त सडकमा आउनु पऱ्यो नि तपाईँहरू जतिको मान्छेहरू।
जोगाउँछ त अहिले त्यही गर्दैछ नि त। विडम्बना हो, यसका विरुद्ध आवाज उठाउँ। मेरो भनाइ के छ भने हो सडकमा पार्टीभन्दा माथि उठाउँ, म तयार। मेरो पार्टीले यदि बोल्दैन, प्रतिपक्षमा गएर बोल्दैन, तपाईँले भने जस्तो गरेर भने हामी सडकमा आउँछौँ, हामी तयार छौँ। सडक मात्र आउँदैन, हामी लखेट्छौँ। बङ्गलादेशको स्थिति आउन सक्छ यो।
हो,
यहाँहरूले चाहिने नेताहरूले के सोचिरहेको छ भन्दाखेरि सामान्य कुरा लिइरहेछन् नि, मान्छे यहाँ आक्रान्त भइसकेका छन्।
केही व्यक्तिहरूको, केही युवाहरूको समूह त तयार भइसकेको छ, सडकमा आइसकेको स्थिति छ आज होइन।
छ त, हाम्रो साथ छ। हामी यो पार्टी छोडेर म सडकमा जान तयार छु। यदि मेरो पार्टीले बोलेन यो भ्रष्टाचार हदम्याद सम्बन्धीमा भने चाहिँ म तयार छु। अहिले म भन्न चाहन्छु तपाईँको टेलिभिजनबाट खेमजी, त्यसो भए कारण पार्टी बोल्छ, हामी घचघचाउँछौँ, पार्टीले बोल्नै पर्छ।
काले काले मिलेर खाउँ भाले मात्रै हुन थाल्यो होइन यो मुलुकमा।
यो हुन थाल्यो, यसका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। यहाँ के छ भन्दाखेरि आफ्नो पार्टीले गर्दाखेरि अन्धभक्त भएर चाहिँ पछाडि लाग्ने, हामी त्यो लाग्दैनौँ। मेरो व्यक्तिगत रूपमा म लाग्दैन,
तपाईँले आजबाट बोल्न सुरु गर्नुभयो अब भ्रष्टाचारमा हदम्याद हुनु हुँदैन।
म बोल्छु। आज होइन, म हिजो पनि बोल्दै थिएँ। हिजो म सदनमा हुँदाखेरि 6 वर्ष कार्यकाल हुँदाखेरि तपाईँले हेर्नुभयो होला, मैले सदनमा आवाज उठाएको छु।
हो, अब 5 वर्ष हदम्याद भयो भने त महेशजी सामान्य नागरिकले बुझ्ने कुरा, जस्तो 2047, 48, 49, 50 सालमा कसैले भ्रष्टाचार गरेको त्यहाँ ठहर हुन्छ भने अनि त्यसपछि त 55मा त सक्यो त त्यसपछि होइन, त्यस पछाडि अनि ल त्यति टाढै नजाउँ, 75 सालमा कसैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने 80 सालमा त सक्यो त।
सक्यो, सिद्धो। त देश कतातिर लिँदैछ त खेमजी, यो देशका शासकहरूले यो राष्ट्रलाई कता लग्दैछन् अहिले हेर्नु त, यो विडम्बना हो।
सामान्य नागरिकले बुझ्ने कुरा क्या, जसले भ्रष्टाचार गर्यो 5 वर्षभित्र कोल्याप्स सक्यो।
यिनले त यिनी शासकहरूले जो अहिले सत्तामा छन् नि, सत्तासीन भए यिनीहरूले त के छ भन्दाखेरि जनतालाई त यिनले केही टेरेकै छैन। खोइ यो पास गरेर देखाउनु नि के हुन्छ?
जनतालाई बुझाउन पनि सकिएको छैन धेरै कुराहरू। हेर्नुहोस् त अब यो कत्रो कत्रो खेल हुँदैछ।
जनताले नबुझे होइन, बुझिया छ। हेरौँ नि यो कसरी गर्दा रहेछन्, के हुन्छ हालत।
एमसिसी पारित भएकै देश हो यो, होइन? तपाईँलाई थाहा छ नि त, होइन?
एमसिपी गरे पास भयो।
एमसिसी पनि पारित भयो भने हेरौँला देखाउँला भन्ने थियो है।
अब स्थिति फरक छ, फरक छ स्थिति खेमजी, स्थिति फरक छ,
आज एमसिसी पारित भयो, सब तैचुप मैचुप व्याख्यात्मक घोषणा, रद्दीको टोकरी कता पुगिसक्यो। यस्तो देश हो यो, होइन?
पुग्यो यस्तो छ। त्यही भएर तपाईँ हामीले जाग्नुपर्छ, युवाहरूले निस्वार्थ भएर जागौँ। म बोलेँ, मैले भन्थेँ म बोल्छु, म हिजो पनि बोल्थेँ, अहिले पनि बोल्दैछु। म यो पार्टीको लगाइमा बस्नेवाला छैन कि राष्ट्रियता भ्रष्टाचारका यी सबै मुद्दाहरूमा म चाहिँ खुला ओपन, म पार्टीभित्र पनि गलत छ भने म त्यहाँ पनि ठोक्छु। म
अब एउटा अर्को विषय छ, यो सरकार बनिसके पछाडि, यो सत्ता सहकारी गठबन्धन बनिसके पछाडि चाहिँ टिआरसी विधेयकलाई अगाडि ल्याइएको छ। त्यसमा मैले पूर्व आयोगीय लडाकुहरू, त्यसपछि बहिर्गमित लडाकुहरू, त्यसपछि यतापट्टि बाल सैन्य कमान्डरहरूसँग केही व्यक्तिहरूसँग कुरा गरेका थिएँ। हामीलाई कागलाई बेल पाक्यो, हर्षण विस्मात जस्तो भएको छ यो विधेयक ल्याएर गर्न खोज्या के हो? पीडित पीडित छन्, पीडकलाई चाहिँ के अरे भनौँ न त्यो न्यायको, पीडितलाई न्यायको अनुभूति र पीडकलाई झन् चाहिँ अब दबाउने खालले चाहिँ यो तरिकाले चाहिँ यिनीहरू हिँड्दैछन् भन्ने तरिकाको उहाँहरूको गुनासो छ। तपाईँलाई के लागेको छ, यो अब टुङ्गोमा पुग्छ टिआरसी विधेयक, यो सही तरिकाले अगाडि बढाएको छ?
यो पास भइसकेको छ। यसमा मेरो के लाग्छ भन्दा म पनि खुद घाइते हो जनयुद्धको, मेरो मस्तिष्कमा 7वटा छर्रा छ अझै, मेरो संसारमै उपचार हुँदैन। टिआरसी विधेयक ढिलाइ भए पनि आयो, पास भयो, यो ठिक कुरा हो। तर यसको अन्तर्वस्तु के छ र यो कसरी समाधान गर्ने भन्दाखेरि पास भयो, त्यसको अन्तर्वस्तुलाई टेकेर नै जुन शान्ति प्रक्रिया टुङ्गिँदैछ यो नै महत्त्वपूर्ण विषय हो। यो राष्ट्रका निमित्त, यो माओवादी केन्द्रका निमित्त होइन है। यहाँ मान्छेले के भाष्य निर्माण गर्छ भने माओवादी केन्द्र अब टिआरसी चाहिने घाँडो भएको थियो त्यो आयो अब चाहिने भनेर प्रचार गर्छ, त्यो होइन, त्यो राष्ट्रका निमित्त हो। यो टिआरसी विधेयक शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो, यो माओवादी केन्द्रको होइन। जे हो ठिकै भएको छ, यसमा पीडितहरूलाई पनि सम्बोधन गरिएको छ। तर कुरो के छ भन्दाखेरि म पीडित छु मानौँ, हो तपाईँ पीडक हुनुहुन्छ उदाहरणको निम्ति मानौँ, मेरै भनेको 100% त हुँदैन नि त।
हो हो।
यो त शान्ति प्रक्रिया टुङ्ग्याउने हो। दुई तत्कालीन विद्रोही पक्ष माओवादी केन्द्र र राज्य पक्षमा भएको सम्झौता यो शान्ति प्रक्रियालाई टुङ्गो लगाउने केही तलमाथि हुन्छ, तर त्यो न्याय चाहिँ न्याय तलमाथि हुन्छ भन्ने नाउँमा पीडितलाई झन् पीडित बनाउने, पीडकलाई चाहिँ उन्मुक्ति दिने चाहिँ हुँदैन, त्यो छैन त्यसमा। जे होस् मेरो सोचाइ जस्तो नहोला, पीडक महसुस हुन्छ, बिन्दुमा पुग्छ।
पीडकले उन्मुक्ति पाउनु भएन, पीडितले न्यायको महसुस गर्नु पर्यो, एउटा त्यो बिन्दुमा पुग्नु पर्यो।
अब यो बिन्दुमा पुग्नका निमित्त के हो भन्दा समझदारी अनुसार पुग्नुपर्छ शान्ति प्रक्रिया, त्यसरी टुङ्गिन्छ। सबै कुरा माओवादी केन्द्रले राखेको कुरा त हुँदैन नि,
मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन्, होइन? मानवाधिकार उल्लङ्घनका घटना कति छन्, बलात्कार छन्, हत्या छ, हिंसा छ, रेसिपीका हिसाबमा मारिएका छन्, होइन?
त्यस्तो कुरा गर्ने हो त। अब यहाँ सुन्नुहोस्, कति मारिया छन् कहाँ जिउँदै चाहिने गोली हानेर रुखबाट घाँस काट्ने महिलालाई खसालेर आर्मीले बलात्कार गरे होइन भने त्यो कुरा त्यतापट्टि हामी नजाउँ।
त्यो बेला
हामी के छ भने शान्ति प्रक्रियामा आइसकेपछि अब यसलाई चाहिँ कसरी टुङ्ग्याउने, तर त्यो नजाउँ भन्ने सवालमा पीडकलाई चाहिँ पीडितलाई चाहिँ न्याय दिनुपर्छ है, आवास न्याय पाएको आवास गर्नुपर्छ भन्ने हो। त्यो छ, त्यो टिआरसी विधेयकमा त्यो समेटेको छ।
भनेपछि पीडकहरू पनि त जेल जान तयार हुनु पर्यो नि, होइन?
हुनु पर्यो त, जघन्य अपराध गर्ने अनि हुन्छ, त्यो त हुँदैन नि, कहाँ कम हुन्छ, त्यो गर्नुपर्छ।
मुद्दा लागिसकेपछि। तर त्यो सम्भावना कम देखिन्छ।
त्यो विधेयकमा चाहिँ बोलिसकेको छ, त्यही अनुसार हुन्छ।
राज्य पक्षका पनि कतिपय व्यक्तिहरू त्यसमा मुछिएलान् भोलि, होइन? सशस्त्र युद्धका व्यक्तिहरू पनि कतिपय मुछिया छन्, कतिपयका मुद्दाकै चाङ छ, 60,000 त मुद्दा परेका छन्, होइन?
मुछिया छन्। त्यही भएर यहाँ सुन्नुहोस् बमजी, कस्तो हो भन्दाखेरि यदि त्यसलाई त्यसरी हामीले सही ढङ्गले बुझेनौँ र यसलाई अभिव्याख्या गऱ्यौँ भने चिज शान्ति प्रक्रिया टुङ्गिँदैन र फेरि हामी पछाडितिर फर्किन्छौँ। हामीले पछाडि फर्किने होइन नि त, अब अगाडि जाने हो। अगाडि जाँदाखेरि जुन विधेयक पास भएको छ टिआरसी एकदम ठिक छ। यसलाई चाहिँ अब कसरी कार्यान्वयन हुने, कार्यान्वयन पनि त हुने बाँकी छ नि त, पास त भयो ल, राष्ट्रिय सभाबाट पनि पास भएर
भर्खरै त पास भएको छ, त्यसपछि अब समितिहरू बन्लान्, आयोगहरू बन्लान्, छलफल होला, बहस होला, होइन?
त्यो आयोग बन्छन्, सबै हुन्छ, छलफल हुन्छ, सबै कुरा हुन्छ। एउटा प्रक्रिया गएपछि त्यो हुन्छ नै, टुङ्गिन्छ, राम्रो पीडितहरूले न्याय पाउँछन्, पीडकहरूले चाहिँ कारबाही पाउँछन्।
नेपालमा चाहिँ जनताको जुन वितृष्णा छ नि, जुन हिजो 52 सालदेखि माओवादीको बीजारोपण भयो, फागुन 1 होइन, 52 फागुन 1, जुन त्यो बीजारोपणपछि आजसम्म आइपुग्दाखेरि 62-63को आन्दोलन भयो। जनताले जे चाहेका थिए, जे सोचेका थिए, माओवादीले जे त्यतिखेर सपना देखाएको थियो, त्यो सपना आज पुरा भयो कि भएन? त्यो कति प्रतिशत पुरा भयो आज तपाईँलाई सोद्धा मैले?
त्यो पुरा भएको छैन, त्यो पुरा गर्नुपर्छ। हामी हिजो जो जनतालाई सपना देखाएका थियौँ, हिजो जुन उद्देश्य लक्ष्य लिएर हामी होमियौँ, खाउँ खाउँ र रहौँ भन्ने रहरलाग्दो उमेरमा कैयौँ युवाहरू चाहिँ शहीद भएका छन्, कैयौँ अपाङ्ग छन्, कैयौँ बेपत्ता छन्। उहाँहरूको सपना यो व्यवस्थाका निमित्त होइन, हामीले समाजवादी व्यवस्था निर्माण गर्नका निमित्त हो। र केही हदसम्म उपलब्धिहरू भएका हुन्, नभएका होइनन्।
तर जो हाम्रो लक्ष्य छ, जुन हामीले समाजवादी सपना निर्माण गर्ने समाज भनेर सोचेको त्यो पुरा भएको छैन। त्यसको लागि हाम्रो पार्टीले चाहिँ नि नेतृत्व गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यो हिजोको जो हजुरले भन्नुभयो त्यो सपना चाहिँ पुरा भएको छैन।
आज नेकपा माओवादी केन्द्रको ग्राफ हेर्नुहोस् त, दिन प्रतिदिन कमजोर हुँदैछ पार्टी, होइन, कमजोर हुँदैछ।
हो,
अब सिङ्गल सिङ्गल निर्वाचनमा लड्यो भने त माओवादी कहाँ पुग्छ, खोज्नुपर्छ भन्छ,
त्यो त भन्नेहरूले भन्छन् नि त।
होइन? जुन डर छ नि माओवादीको खस्किने डर, त्यो त डर लाग्दो छैन।
तपाईँ यहाँ विचार गर्नुहोस् न,
आज
डरलाग्दो म भन्छु डरलाग्दो छैन। किन छैन भन्दाखेरि यो राष्ट्र नै माओवादीको एजेन्डामा घुमिरहेको बेला हामीले सच्चिनु पऱ्यो नि त, अरूलाई डर मानेर अनि हुन्छ, हामी आफू सच्च्यौँ भन्दैछु त म ओपन कुरा गरेँ
त्यही एजेन्डामा घुमिरहेको बेला चाहिँ के पायो राष्ट्रले भन्ने पनि त प्रश्न छ। आज प्रदेशको हालत हेर्नुहोस्, प्रदेशको हालत थाहा छ नि तपाईँलाई।
हो। योलाई चाहिँ नि थाहा छ बिल्कुल हो, यो स्थिति हो, गाउँमा सिंहदरबार पुगायो हो त,
आज स्थानीय तहको हालत हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंह दरबार त ठिक छ, दरबार भर्खर बन्दैछन् सिंह आज।
अधिकार त पुगायो हो, त्यो अधिकारलाई सही युटिलाइज गर्न बिगाऱ्यो त प्रयोग गर्ने त्यहाँ सत्तामा जानेहरूले, त्यो भन्दैछु त म। अरूलाई किन दोष दिने, आफूतिर फर्किनु पऱ्यो नि।
के गर्ने अब तिनीहरूलाई भन्नुहोस्?
म तपाईँहरूलाई भन्छु, राजनीतिक दलहरूले आफूतिर फर्किनु पऱ्यो, माओवादी केन्द्रले पनि आफूतिर फर्क्यौँ, फर्किन तयार छौँ, हामीले फर्किनुपर्छ, सम्भवै छैन, यो छुट छैन कि हामीलाई।
हो।
किन त भन्दाखेरि हजारौँको बलिदानबाट रगतले लिप्युतिर आएको पार्टी हो कि यो, चान्चुने कुरा हो र। अनि नसचेर इतिहासले यिनीहरूलाई माफ दिन्छ?
अब कहिले सच्चिने, कसरी सच्चिने, सच्चिने बाटो के हो, त्यो बाटो अलिकति बताइदिनुहोस् त जनतालाई, कसरी जाने?
सच्चिनुपर्छ। हामीले
बडो गन्जागोल भइसक्यो क्या।
गन्जागोल भइसक्यो, तपाईँले भनेको ठिक हो, र सब हिंसा कुण्ठा सब जनतामा चाहिँ आक्रान्त छन् जनता पनि। आखिर के भयो त? 10 वर्ष जन्मेर 19 दिन जना किन गरे जनताले? यही पाउनलाई त गरे होइन नि। एकदम हिंसा कुण्ठा छ, स्वयं ममा छ त, भएन त, म लडेर आएँ त यत्रो, हिजो गर्व गर्थेँ, आज त्यति छाती फुलाएर म भन्न नसकेको अवस्था हो त। तपाईँले भन्नु के छ र म भन्दैछु यो किन भयो भन्दाखेरि हाम्रा राजनीतिक नेतृत्वहरू सही भएनन् नेपालमा, स्वाधीन भएनन्, सही भन्दा पनि स्वाधीन छैनन् के, कुनै पनि पराधीन भए, नसक्ने भए, यो बिजोग छ नि, यो बन्नु परेन।
पराधीन भए, सेल्फ डिसिजन गर्न नसक्ने भए, बडो बेचोक छ।
अब सेकेन्ड पुस्ताले चाहिँ कसिनुपर्छ यदि राष्ट्रको निम्ति हो भने, पार्टीभन्दा माथि हुनु पऱ्यो स्वार्थभन्दा। म तयार छु बहस गर्न, म सहयोग गर्न सक्छु, म पार्टीको बेचिँदैन नि,
तपाईँलाई त ल ठिक छ, भलै पार्टीले चाहिँ राष्ट्रिय सभा सदस्यता बनायो, नत्र धेरै मान्छे पीडित छन् नि भने, छैन?
धेरै छन् त पीडित।
हेर्नुहोस् त, तपाईँ पनि कति धेरै मेहनतपछि चाहिँ यहाँसम्म पुग्नु भयो होला।
यसका निम्ति चाहिँ हामीले खबरदारी गर्नुपर्छ।
त्यो निषेधको राजनीति छ पार्टीमा आज पनि, थाहा छ नि होइन तपाईँलाई?
यो सब तब त यो
माओवादीभित्र निषेधको राजनीति छ नि अझै पनि।
निषेधको छैन, तर अलिअलि अन्तर्विरोध सबै पार्टीमा हुन्छ, यो स्वाभाविक कुरो। अन्तर्विरोध बिना पार्टी जीवितै रहँदैन, छलफल बहस हुनैपर्छ, त्यो स्वाभाविक प्रक्रिया त्यो हुनुपर्छ। माओवादी पार्टीभित्र पनि अन्तर्विरोध स्वाभाविक हो,
हामीलाई थाहा छैन, तपाईँ सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको जिल्ला सुदूरपश्चिम के अरे प्रदेशभित्र पर्छ, त्यहाँ चाहिँ एउटा पङ्क्ति चाहिँ डेलिगेसन ल्याएर प्रचण्डलाई जाने, अनि अर्को पङ्क्ति यो होइन भनेर चाहिँ त्यहाँ के अरे भनौँ न त्यो क्रूर हुने, थपडी बजाउने हामीले देखेका छैनौँ माओवादीभित्र, होइन?
त्यो त स्वाभाविक चलिरहन्छ, त्यसलाई अन्यथा मान्नु भएन, स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो त, अब के स्वाभाविकै भन्नुपर्छ, त्यसलाई चलिरहन्छ।
त्यो स्वाभाविक हो माओवादीभित्रको त्यो अन्तर्विरोध। त्यसले त पार्टीलाई कमजोर बनाउँछ, भोलि त बनाउँदै बनाउँदैन आज, होइन?
तब त मैले भने नि यो हामी आफूतिर फर्क्यौँ त, यो किन भयो भन्दाखेरि मैले अघि नै भने नि आफू सच्चिनु पर्यो,
सुदूरपश्चिमकै माओवादीमा पनि अझै पनि मन मिल्न सकेका छैन,
सकिन्न त।
होइन?
पार्टीको सिद्धान्त विचारभन्दा स्खलित भएर व्यक्तिगत स्वार्थ जब लिडरसिपमा हुन्छ नि तब त्यहाँ सहमत हुन सकिँदैन कि।
किन मिल्न सकेन सुदूरपश्चिम माओवादीको कमान्ड? कहाँनिर बिग्रियो?
लिडरसिप सही हुनुपर्छ, फराकिलो हुनुपर्छ। लिडरसिपले नै त म यसो गरेँ भनेपछि त लिडरसिप त हुँदैन।
को फराकिलो भएन? लिडरसिप बनाएको को फराकिलो भएन?
लिडरसिप नेतृत्व, त्यहाँको नेतृत्व फराकिलो हुनु पऱ्यो नि, सबलाई समान हेर्न सक्नु पऱ्यो नि, खुला हृदय हुनु पऱ्यो नि।
त्यहाँको नेतृत्व के हाम्रो बिना मगर्जीहरूको कमान्ड सुदूरपश्चिममा?
अब अहिले त हाम्रो इन्चार्ज गिरिराज मणि हुनुहुन्छ, योभन्दा पहिले हाम्रो खगराजजी हुनुहुन्थ्यो।
तर एकचोटि खगराजीलाई मैले यो कार्यक्रममा बोलाएको थिएँ, उहाँले के भन्नुभएको थियो भने प्रचण्डले चाहिँ आफ्नी बुहारीलाई चाहिँ त्यहाँ काम लाएर प्यारालाल कमिटी चलाउने अनि खगराज भट्टले काम गर्न दिएन भन्ने यस्ता वाहियात कुरा गरेर हुन्छ, प्रचण्डको बारेमा खोलौँ पोल भन्नुभएको थियो क्या, त्यही हो।
त्यो उहाँको रोदन, उहाँले के गर्नु भएको छ, उहाँको पनि त होला नि त्यस्ता कुरा त, त्यो वयात कुरो हो,
प्रचण्डले चाहिँ सिधै हेडक्वार्टरबाट प्यारालाल कमिटी चलाउनका लागि आफ्नी बुहारीलाई खटाउने बिना मगर्जीलाई, अनि खगराज भट्टले गर्नै सकेन भनेर चाहिँ उल्टै दोषारोपण गर्ने, जनार्दनजीले कुमलटारबाट एमाले प्रवेश गर्दैछ भने जस्तो त्यस्तै कुण्ठा पुग्नु भएको थियो क्या यहाँ आएर।
त्यो उहाँको कुण्ठा हो, त्यो रोदन हो, आक्रोश हो, केही छैन, त्यो होइन।
आक्रोश थियो क्या उहाँको, त्यो होइन, त्यो किन होइन?
कसरी हो?
प्रचण्डको निर्देशनमा चल्छ नि पार्टी, थाहा छ नि तपाईँलाई होइन?
अध्यक्षको निर्देशनमा नचले कसको निर्देशमा चल्छ त खेमजी?
अनि सिस्टममा जानु पऱ्यो नि, खगराज भट्टले भने मान्नु पऱ्यो नि सुदूरपश्चिमका नेता कार्यकर्ताले, बिना मगरले भने मान्ने भित्रभित्र त्यहाँका कार्यकर्ता नेताहरूले।
सिस्टममै छ, सिस्टममै छ त, सिस्टममै छ। होइन, हाम्रो के हुन्छ भन्दाखेरि पद्धति छ, सिस्टम हुन्छ, त्यही अनुसार नै चल्ने विधान छ, विधान अनुरूप नै चल्ने हो, कसैको व्यक्तिको लहरमा चल्दैन।
त्यसो भए खगराज भट्ट चाहिँ कमजोर हो आज सुदूरपश्चिममा, उहाँले चाहिँ नेतृत्व लिडरसिप लिन नसकेका हो, निषेधको राजनीति गरे हो खगराजजीले।
सुदूरपश्चिममा भन्न सक्नुहुन्छ तपाईँ, दाबी गर्न सक्नुहुन्छ?
त्यो त उहाँले पनि तलब गरे होला नि त, पर्या होला कसैलाई, उहाँलाई अध्यक्षले भन्ने पर्यो, उहाँले पनि पछाडि फर्किनु पर्यो त, आफूतिर फर्किनु पर्यो नि। अध्यक्षतिर मात्रै किन पर्यो, आफूतिर पनि फर्किनु पर्यो। यो स्वाभाविक हुन्छ कि यस्ता कुरा चलिरहन्छन् राजनीतिमा, यो स्वाभाविक प्रक्रिया हो। तर लिडरसिप, पार्टी उठ्नु नउठ्नु, धराशायी हुनु भनेको लिडरसिप उहाँलाई बनाउनु
तर उहाँको एउटा के थियो भने मलाई भित्तामै पुर्यायो नेतृत्वले भन्ने खगराजजीको चाहिँ एउटा पीडा थियो क्या यो कार्यक्रममा आएको बेला।
होला, पीडा हुन्छ नि त। अब प्रचण्डले उहाँलाई भित्तामा पुर्यायो भने उहाँलाई पर्यो होला, उहाँले चाहिँ अरूलाई पनि त तल भित्तामा पुर्यायो त अरूलाई पनि त पुर्यायो होला नि, त्यो त बराबरै हो त।
त्यस्तो पनि गर्नुहुन्छ खगराजजीले?
अनि उहाँले नगरे उहाँलाई कसरी पर्यो त त्यो अध्यक्षलाई? त्यो त स्वाभाविक हो। उहाँले तल भित्तामा अरूलाई पुर्यायो होला, अध्यक्षले उहाँ त्यो पर्यो होला।
भनेपछि दोहोरो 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 होइन त्यसो भए।
मैले त देखाएको छैन अध्यक्षले चाहिँ भित्तामा पुर्यायो भने देखाएको छैन। अध्यक्ष कमरेडले नै हामीलाई बनाएर के भन्यो भने निर्वाचन क्षेत्र उहाँको अर्को क्षेत्र हो, अनि तल चाहिँ नि अर्को निर्वाचन क्षेत्रमा खगराजलाई दिनुपर्छ, को हो तपाईँहरू नमान्ने भनेर अध्यक्षले भन्नुभएको छैन।
तपाईँ पनि डेलिगेसनमा सँगसँगै हिँड्नु भएको थियो होइन?
हामीले गयौँ त, अध्यक्षले अनि भित्तामा पुगायो,
अनि अध्यक्षले भने तपाईँहरूले मान्नु भएन नि त त्यसपछि त, अनि
किन मानेनौँ हामीले? अध्यक्षले भने मानेको हो त, मानेको छौँ त।
मान्नुभयो भनेपछि।
पार्टी हो, हामीले पार्टी सिस्टमलाई मान्ने हो नि, कसै व्यक्तिलाई मान्ने होइन नि, पार्टी सिस्टमलाई मानिरहेको छौँ हामी। त्यस्तो छ हेर्नुहोस् खेमजी,
तपाईँहरूप्रति तपाईँहरूको त्यो कन्ट्राडिक्सन के हो सुदूरपश्चिमको? खास खास कहाँनिर बिग्रिएको कुरो चाहिँ?
छैन त्यस्तो। मेरो त नेताहरूसित त्यस्तो अन्तर्विरोध छैन, मेरो सबै ठिक छ, सबैसित ठिकै छ, त्यस्तो मेरो अन्तर्विरोध छैन।
सबैसँग राम्रो छ, सुमधुर सम्बन्ध छ सबैसँग।
म त्यो अन्तर्विरोधमा खेल्दैन पनि। म के हो भने म इमान्दार सोझो मान्छे हो, म त्यस्तो 420 गर्न मलाई आउँदैन।
स्थायी कमिटी सदस्य खगराज भट्ट लगायतका नेताहरू हुँदा हुँदा गिरिराजमणि पोखरेल गएर मिलाइदिनु पर्ने स्थिति आयो त्यहाँ होइन सुदूरपश्चिमको माओवादीलाई।
त्यो त होइन, त्यो त नीतिमा कुनै जनप्रतिनिधिहरूलाई जिम्मेवारी नदिने भनिसकेपछि त्यो त नीतिको कुरा हो। स्थायी समिति गरी हामीले कहीँ देख्नु भएको छ जनप्रतिनिधिहरूलाई अहिले जिम्मेवारी दिएको छैन नि, त्यो त कारवाही होइन नि, त्यो त नीतिमा हो। उहाँ त मान्य हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यही भएर आयो नि त्यो कुरा त। गिरिराज हुनुहुन्न, उहाँलाई त्यो दिएको कुरो देशैभरि हेर्नुहोस् न तपाईँ, जनप्रतिनिधिहरूलाई अहिले पार्टीको जिम्मेवारी दिएको छैन कि, यो नीतिगत कुरा हो। एउटा खगराजको बारेमा त्यो गरे होइन नि त, त्यसरी बुझ्नु हुँदैन हामीले।
गठबन्धन बनेको छ यो प्रचण्डको चाहिँ 17 महिने उलटपुलटपछि चाहिँ दुई ठुला पार्टीहरू अब रियलाइज गरेर आत्मआलोचना गरेर चाहिँ यो दिशामा पुगेका छन् भनेर भनिएको छ बाहिर चाहिँ। र त्यही किसिमका केही 7वटा बुँदाहरू पनि यो असार 17 गते राति चपली हाइटमा कुनै एउटा व्यापारीका घरमा बसेर सहमति गरिएका कुराहरू बाहिर आएका छन्। ओलीजीले सदनमा भनेको कुरा र त्यस पछाडि त्यहाँ गरिएका कुरा फरक हुन् भन्ने त एउटातिर छ त्यो होइन, आशंका त छ। तर जे कुरा प्रधानमन्त्रीले बोले त्यही कुरालाई हामीले आज आधिकारिक मानेर छलफल र बहस गर्दै गर्दाखेरि यो गठबन्धनले, यो सत्ता सहकार्यले मुलुकलाई निकास दिन्छ होइन, संविधान संशोधनका मुद्दामा चाहिँ एग्री भएर लाग्छ यो गठबन्धन।
यो मुलुकलाई निकास दिन्छ कि मुलुकलाई चाहिँ धरातल अरे रसातलमा भासिन्छ भन्ने कुरा त विद्युतको बगौता रकमदेखि लिएर भ्रष्टाचार निवारण ऐनको चाहिँ संशोधन विधेयक आउँदासम्म त पुष्टि भइहाल्यो नि। यसमा म धेरै के बोलौँ खेमजी, यो रसातलमा भास्दैछन् मुलुकलाई, निकास दिन्छन् यिनीहरूले। यति बुझ्दा आम जनताले बुझिहाल्छ कि।
विद्युतको कुरा यहाँले उठाउनुभयो, डेडिकेटेड ट्रङ्क लाइनको बिजुलीको बिल बक्यौता तिर्नुपर्छ भन्ने कुरा कसैले पनि इन्कार गरेका छैन। 9 वर्षदेखिको कुरा चाहिँ अहिले आएर चाहिँ यो बर्खामा बिजुली काटेर चाहिँ कुलमान घिसिङले पनि गर्न खोजेका के भन्ने प्रश्न छ नि अर्को।
त्यस्तो छैन, विभिन्न आयोगहरू
प्रधानमन्त्रीले त बक्यौता उठाउनुहोस् तर बिजुली नकाट्नुहोस् भन्नुभएको छ।
होइन, त्यो भित्र चिज बुझ्नुहोस् न तपाईँ। यो गठबन्धन गर्दै गर्दा तपाईँले अघि नै भन्नुभयो भने एउटा व्यापारीको घरमा चाहिने राति 1 बजे हस्ताक्षर भएको छ, त्यो लगत्तै प्रधानमन्त्रीको निर्देशन, ठाडो निर्देशन चाहिँ दिनुभएको थिएन कुलमानजीलाई। कुलमानजीले
कुलमानजीले डेडिकेटेड ट्रङ्कको लाइन काट्नुभयो होइन, त्यसपछि चाहिँ अनि अहिले लाइन चलाउँदै गर्नुहोस्, पैसा पनि उठाउँदै गर्नुहोस् भन्नुभयो प्रधानमन्त्रीले।
काट्यो तिर्नु पर्दैन भने त्यो होइन, त्यो चिज अर्कै छ।
के हो त्यहाँ त्यसो भए?
व्यापारी त्यो यो गठबन्धन एकाध व्यापारीहरूको उसमा चाहिँ बनेको छ र उहाँहरूलाई चाहिँ उन्मुक्ति दिन खोजिएको कुरा हो, त्यो प्रष्टै छ। यसमा किन व्याख्या गर्ने? यो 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 अहिले गठबन्धन उठ्नुपर्छ, बगत उठाउनुपर्छ त।
बिजुलीको बिल त उठ्नुपर्छ, बक्यौता उठाउनुपर्छ भन्ने कुरामा त सबै लाग्नुपर्छ होइन?
सदनमा उहाँले भन्नुभयो होइन, कहाँनिर भन्नुभएको छ एउटा मुखले चाहिँ तिर्नुपर्छ भने अर्को मुखले चाहिँ जोड्न ठाडो निर्देशन दिए होइन भने अनि म यस्तो भनेर हुन्छ त, तिर्नुपर्छ भनेर बाहिर भनेर हुन्छ, त्यहाँबाट प्रश्न हुँदैन। नियत के हो भन्ने कुरो हो कि प्रधानमन्त्रीको नियत के हो?
कुलमान घिसिङजीले पनि माओवादी सत्तामा हुन्जेलसम्म खासै त्यति उच्च चासो दिनु भएन, जब भत्क्यो त्यसपछि ड्याङ्गै ठोक्नुभयो भन्ने पनि छन् फेरि।
होइन, यो लाइन माओवादी सरकार हुने बित्तिकै काटेको हो लाइन। कुलमानले पछि केपी खड्गप्रसाद ओली प्रधानमन्त्री भएर काटे होइन नि। विभिन्न आयोगहरू बनाएका छन्, छानबिन समिति बनाएका छन्, संसदीय समितिले हेरिरहेछ, त्यो पुरै छ त त्यहाँ प्रतिवेदनहरू छन् त। अनि अहिले चाहिँ गर्न मिल्छ त्यसो?
3 वर्षको त हरिसाबै राखेका छैनन् रे तत्कालीन समयको भन्ने आएको छ, उद्योगीहरूले आरोप लाग्छन् होइन।
त्यो त अब विद्युत त्यो लगाउने कुरा भयो, आरोप लगायो होला।
विद्युत प्राधिकरणमा पनि जसको शक्ति उसको भक्ति जस्तो भएको छ क्या, त ठुलो घोटाला भएको छ क्या महेश।
विद्युत प्राधिकरण भनेको कस्तो थियो तपाईँहरूले बुझ्यौँ, तर कुलमानजी आइसकेपछि त्यसमा के क्रान्ति त ल्यायो नि त। ऊ दुधले धोया भन्नु म चाहँदैन, हरेक मान्छेहरू एकको दुईमा विभाजन हुन्छ कि नेगेटिभ पोजिटिभ पक्ष हुन्छ सबका, कोही चाहिँ नि 100% चाहिँ राम्रो दुधले धोया हुँदैन के खेमजी। तर कुलमानजी आइसकेपछि विद्युत प्राधिकरणमा त क्रान्ति ल्यायो नि त। 18 घन्टा लोड सेडिङ हुनेमा लोड सेडिङमा त नाफामा पनि छ,
लोड सेडिङ मुक्त भयो, केही ल्याउनु भयो, केही भारतबाट पनि बिजुली किनिएको छ त्यति बेला, सबै कुराहरू भएको छ होइन, नाफामा गएको छ।
भएको छ, नाफा पनि घाटामा थियो, नाफामा गयो, त्यही सुधार छ। त्यसका बावजुद कुलमान, यहाँ सुन्नुहोस्, त्यसका बावजुद पनि कुलमान चाहिँ को कमजोरी नभए मान्छे त होइन, कमजोरी होला त।
त्यो भित्र चाहिँ कति गलत भएको छ त्यो पनि हेर्नुपर्छ।
हामीले चाहिँ कुलमानजी चाहिँ 100% चाहिँ सुनिल अरे दुधले धोया त मैले भने होइन नि, कमजोरी त हुन्छ नि, तपाईँमा हुन्छ ममा हुन्छ। तर चिज के हो, यो सरकार कसको जगमा बन्यो, के भयो र यसले सुशासन ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा त प्रधानमन्त्री भएकै दिनको त्यो निर्देशन, त्यसपछि चाहिँ यो भ्रष्टाचार सम्बन्धी निवारण सम्बन्धीको ऐन संशोधन गर्न ल्याएको हदम्याद राख्नुपर्छ भन्ने यी दुई चिजले अब यो निकास दिन्छन् कि यो देशलाई राष्ट्रलाई चाहिँ रसातलमा भाँच्छन् यिनीहरू, सक्छन्?
अब संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने भनिएको छ, थ्रेसहोल्ड बढाउने भनिएको छ।
के को संविधान संशोधन गर्छन्? संविधान संशोधन यिनले चाहेर हुन्छ संविधान?
थ्रेसहोल्ड बढ्यो भने के हुन्छ हालत?
संविधान यिनले चाहेर हुन्छ?
5% बनाउँदैछन् थ्रेसहोल्ड, 5% लोकतान्त्रिक हुन्छ भनेर एमालेका महासचिवले बोलिसके शङ्कर पोखरेलले।
थ्रेसहोल्डको कुरो होइन, ल त्यो राखुन्, होइन संविधान संशोधन राखुन् न उनीहरू, कसरी हुन्छ संविधान संशोधन?
संशोधन गर्न सक्दैनन्।
संविधान उहाँको चाहिँ पार्टीको दस्तावेज हो र प्रतिवेदन हो, दुई तिहाई ल गरौँ नि त, कसरी गर्छन्?
दुई तिहाईले संविधान संशोधन गर्न मिल्छ, दुई तिहाई बहुमतले।
संविधान भन्ने चिज खेमजी दुई पार्टीले सोचेर हुँदैन।
दुई तिहाई बहुमत छ नि सरकारसँग अहिले।
यो संविधान निर्माण गर्दै गर्दा कतिजना चाहिँ नि शहीद भएका छन्, कतिजना चाहिँ नि यहाँ अपाङ्ग भएका छन्, कति जेल बसेका छन्। यो कुरा यो संविधान रातो अक्षरले लेखेको, रगतले, शहीदका रगतले लेखेको संविधान हो। यसलाई संशोधन गरेर पछगामी पछाडितिर फर्किन खोज्यो भने देशमा आगो बल्छ, त्यत्तिकै हो। यहाँ यो संविधान पूर्व महिलाहरूको कति पर्सेन्ट थियो उपस्थिति? त्यो अधिकार कसले दियो? दलितलाई कसले दियो? जनजातिलाई कसले दियो? यो चाहिँ घाइते अपाङ्गहरूलाई कसले बोलाएको थियो भन्दा पहिले? थिएन नि। अनि अहिले यिनीहरूले फुर्ती गरेर हुन्छ? यिनीहरूलाई माया छैन नि। यो परिवर्तन यही पक्षधरै होइनन्। हामी त गणतन्त्र जिन्दाबाद भन्दाखेरि हाम्रो छातीमा गोली ठोक्ने यिनै त थिए सरकारमा, एमाले काङ्ग्रेसै थिए त कुरा गरौँ भने। तर त्यतापट्टि हामी जाँदैन। हिजो एउटा परिस्थिति थियो, त्यो गरेर
अहिले त घाँटी जोडेरै हिँडिरहनु भएको छ तपाईँहरू पनि,
त्यस्तो।
घाँटी जोडेरै हिँड्नु भएको छ नि भने एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग, अब रासोपासँग होइन।
यो त संसदीय व्यवस्थामा यस्तो हुन्छ। संसदीय व्यवस्थामा
हिजो जनतालाई लडाउने अनि माथि आएर चाहिँ पुरै गठबन्धन गर्ने, साँठगाँठ गर्ने, अब त हेर्नुहोस् त
त्यो त एउटा चरणसम्म हामी संविधान सभाको निम्ति लडेका थियौँ, संविधान सभा भयो र संविधान सभा भइसकेपछि त्यसबाट संविधान पनि निर्माण भयो। अनि फेरि हामी लडाउँ त नबस्ने, मिलेर राष्ट्र बनाउनु पऱ्यो नि। त्यति बेला त राजतन्त्रको चाहिँ रजगज थियो।
बडो बेजोक भयो। यो के का कारणले? व्यवस्थाका कारणले वा वैयक्तिक चरित्रका कारणले?
यो व्यवस्थाका कारण होइन, यो अहिलेको व्यवस्था उत्तम व्यवस्था हो र यो व्यवस्थामा नेतृत्व गर्ने राजनीतिक दलका नेताहरू आत्मनिर्भर भएनन्, पराधीन बने, स्वाधीन भएनन्।
मिलेर खान सजिलो छ यो व्यवस्थामा।
मिलेर खाने होइन। यी मैले भनिहालेँ नि, यिनी पराधीनहरू भए, यिनीहरू चाहिँ स्वाधीन नै भएनन् के।
यदि अर्को व्यवस्था दुई दलीय पद्धति आएको भए एउटैले मात्र खान्थ्यो, अर्कोले 5 वर्ष कुर्नु पर्थ्यो। अहिले चाहिँ जे होस् यो सबैले भनौँ न त्यो समीकरण गरेर मिलेर होइन चलाउने, खाने होइन, लुट्ने।
तब यिनीहरू सुध्रेनन् भने नि त म एकजनालाई दोष दिन चाहँदैन। र नेतृत्वहरू, राजनीतिक दलका नेतृत्वहरू इमान्दारिता भएन। यदि इमान्दारी बनेनन् भने हामीले गर्नु केही छैनन्। देख्नुभयो नि यो नजिकै मित्र राष्ट्र बङ्गलादेशमा के भयो,
ल बङ्गलादेशमा हेर्नुहोस् त, हामीसँग समुद्री भएको देश, वितृष्णा, आक्रोश।
के हुन्छ यहाँ? केही हुँदैन हो। यहाँ यिनीहरूले के सोचेको छ भन्दाखेरि शासक जब सत्तामा पुग्छन् नि नेताहरू, त्यतिखेर सब बिर्सन्छन् के। तर के हुन्छ भन्ने कुरा त जब जनताको आक्रोश, जनता बिउजी उठेपछि कोही कसै केही लाग्दैन, न बम गोला बारुद त केही लाग्दैन।
बङ्गलादेशमा पनि 15-20 वर्षदेखि शेख हसिनाकै राज्य थियो होइन, उनले चलाएको थिएन।
हो त्यो त
अब यहाँ पनि दोहोरिएर तेरिएर त्यही मान्छे देखिरहेछ, जनतामा वितृष्णा छ, आक्रोश छ होइन।
तिनै त छन्, विदेशमा आक्रोश छ। यदि त्यो जनता उठेपछि के हुन्छ हालत?
बङ्गलादेशको पनि त धेरै ठुलो मुद्दा त थिएन नि त, त्यही स्वतन्त्र सेनानीका परिवारलाई 30% दिएकै मुद्दा थियो, मिलाउन सकिन्थ्यो।
सामान्य थियो हो त, देख्दाखेरि त सामान्य थियो,
शासकले सुनेन, शासकले सुनेन, आन्दोलन भयो, भाग्नुपर्ने स्थिति आयो।
सुनेन
विश्वको कुनै पनि देशले शरण दिएन आज।
शासकले हो त्यो। यहाँ सुन्नुहोस् बमजी, हो यी शासकहरूले युवा त्यो रूपमा जो नेताहरू छन् नि, सत्ता पुगेपछि चाहिँ बिर्सने, जनतालाई मिनिमाइज गर्ने, नहेर्ने जो छ नि, यो कमजोरी ठाने, जनताको कमजोरी ठाने, बोलेनन् लाटा छन् भनेर सोचे भने जनता उठ्छ, अवश्य उठ्छ, आक्रान्त छन्, अब आन्दोलन उठ्छ, हेर्नु होला तपाईँ। तर त्यो आन्दोलनको नेतृत्व कसले लिने? यिनै मान्छेले लिए त यहाँ त हुनेवाला छैन। त्यति बेला अर्को उभिनुपर्छ, युवाहरूले उभिनुपर्छ, सेकेन्ड जेनेरेसनका युवाहरूले उभियो भने परिवर्तन हुन्छ, लखिदिन्छन्, जनता उठ्नेवाला छन् नि। यहाँ त कति छ भने कुच्चेर त्यस्तो एकदम चाहिँ उकुसमुसु भइसकेको छ त जनतालाई। सच्चिउन्, म आह्वान गर्न चाहन्छु हजुरको टेलिभिजन मार्फत, नेताहरूले सच्चिन जरुरी छ। यदि सच्चेन भने बङ्गलादेशको हालत हुनसक्छ है। हामी तपाईँको पछि लाग्दैनौँ। अब नेताको पार्टीभन्दा माथि उठेर सडकमा पहिलोचोटि हामी लड्न तयार छौँ। बाँकी जीवन, म आधा जीवन गइसकेको छ, मैले भने नि जनयुद्धमा आधा रगत बगाएँ, यी अपाङ्ग पनि छु अहिले, शरीरमा गोलीको छर्रा छ, मेरो त मस्तिष्कभित्रै छ, फेरि यो बाँकी जीवन दिन तयार छ।
हो। छर्रा अझै शरीरमा छ होइन,
मस्तिष्कभित्र छ, शरीरमा त छोडिदिनु, मस्तिष्क यो गिद्दी दिलभित्र संसारमै छैन,
त्यसको उपचार हुँदैन, त्यो निकाल्नै मिल्दैन, त्यो गिदीमा चाहिँ उ भइसक्यो।
सम्भवै छैन। 100 भनौँ 105% पोसिबल हो। यो चलायो भने स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि यत्रो
यो के का लागि यो यत्रो चाहिँ यो बोकेर हिँडिरहनु भएको छ आज, के का लागि त्यो?
यो हो। यहाँ सुन्नु, के का लागि भन्दाखेरि हिजो सपना थियो हाम्रो, देश समृद्ध बनाउने, राष्ट्र समृद्ध बनाउने, राष्ट्रलाई स्वाधीन बनाउने, त्यो उद्देश्यको साथ हामी लड्यौँ, त्यो उद्देश्यको साथ बलिवेदीमा आफू होमिन तयार भयौँ र हामीले गऱ्यौँ, त्यो कुर्बानी दियौँ, दिए, हामीले पनि दियौँ, रगत चढायौँ। तर आज नदेख्दाखेरि खिन्न परिस्थिति त हामीलाई पनि भएको छ। त्यसो भएको कारणले विशेष गरेर म हाम्रो पार्टीको नेतृत्वलाई भन्न चाहन्छु, जो बलिदानी छ, शहीद परिवार, घाइते अपाङ्ग, यो बढी जिम्मेवारी तपाईँहरूको, तपाईँ सच्चिनु न, अहिले लडाइँ लड्ने होइन, पार्टीभित्रको लडाइँ नलड्नुहोस्, पार्टीलाई सच्याएर अगाडि बढ्नुहोस्, यो राष्ट्रलाई नेतृत्व दिनुपर्छ। अब 84सम्म कसरी अगाडि बढाउने हो, आफूतिर फर्केर आत्मसञ्चय गरेर अगाडि बढ्नु छ। अन्यथा शहीद परिवारको सपना, बेपत्ताहरूको सपना, घाइतेहरूको चाहिने घरहरूमा मलम होइन कि शहीद र बेपत्ताको सपनामा यिनी डडेलो झोस्दैछन्, घाइते घाउमा नुनचुक छर्किने काम गरियो भने हामी आफै भित्र विद्रोह गर्न तयार छौँ। यो मेरो पार्टी लिडरसिपलाई पनि यो
अब यो सरकारको आयुको बारेमा अलिकति विश्लेषण हुँदैछ। जस्तो अस्ति मलाई लाग्छ परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत गइन्, भारत गएपछि तपाईँका पार्टी अध्यक्षले पेरिस डाँडाको कुनै बैठकमा चाहिँ एमाले झस्किएको छ है यो भेटले भनेर बोल्नु भएको रहेछ।
होला।
योभन्दा के हो यसको आयुको बारेमा अनि यसको चाहिँ भनौँ न यो चिरस्थायीको विषयमा चाहिँ अब बहस सुरु भएको हो।
यो यसको बारेमा यो कस्तो छ भन्दाखेरि यो टेक्ने नटेक्ने उहाँहरूकै हातमा छ, यो कसैले खेल्नेवाला छैन। उहाँहरू चाहिँ सही काम गरेर टेक्लान्, नत्र चाहिँ यो मेरो विचारमा यो धेरै परसम्म टेक्दैन। किन त भन्दा केपीमा पनि
उहाँहरूले त भन्नुभएको छ अबका 3 वर्ष हामी मजाले चाहिँ जान्छौँ, 3 साढे 3 वर्ष होइन।
उहाँहरू त भन्ने कुरा भयो, यो बढीमा 2-3 महिना मेरो आकलन व्यक्तिगत रूपमा मैले भन्दा।
कसरी त्यसको जस्टिफाई त हुनु पर्ला नि, कसरी 2-3 महिना?
अब केपीजीको चाहिँ नि जो अहङ्कार छ नि, काम गर्ने तरिका तपाईँले हेरिहाल्नुभयो, जे जे नगर्नुपर्ने त्यो त्यो गर्नुहुन्छ उहाँले। यसमा त तपाईँले देख्नु भएन नि त, काङ्ग्रेसकै महामन्त्री बोल्नु भएको छ त हदम्याद सम्बन्धीमा, सहमति जुट्या छैन, कुलमानकै विषयमा बोल्नु भएको छ त।
हो।
त्यहीबाट विभिन्न कटबट भयो। त्यो म मेरो विचारमा कम्तीमा 2-2.5 महिना त्यसो जाला,
त्यसपछि चाहिँ यो गठबन्धन टुट्छ होइन, 2-3 महिनापछि यो गठबन्धन टुट्नेवाला छ, तपाईँ ग्यारेन्टी गर्नुहुन्छ होइन?
टुट्ला, टुट्छ, टुट्ला त टुट्छ।
यो भन्नु दावा हो तपाईँको चाहिँ अहिलेको गतिविधि हेरेर।
अहिलेको यो उहाँहरूको चाहिने गतिविधि जो छ नि, कार्यशैली, काम गर्ने तरिका, खटपट, त्यो देखेर अब त्यो आकलन गर्न सकिन्छ। हामीले त आकलन विश्लेषण गर्ने हो नि त घटनाक्रमलाई हेरेर, त्यस्तो छ।
त्यसपछि को हो अनि प्रधानमन्त्री प्रचण्ड फेरि
यो प्रचण्डले भनिसक्नु भएको छ म प्रधानमन्त्री बन्ने खेलमा लाग्दैन भनिसक्नु भएको छ उहाँले।
माधव नेपाललाई अफर गर्नुभएको छ यसो पार्टी मिलाउँ भनेर, उहाँको त छ नि त फेरि अर्को रणनीति छ नि त प्रचण्डजीको।
होला नि त्यो। अब यो आवश्यकता नेतृत्व भनौँ न, यो राष्ट्रलाई चाहिँ आवश्यकता पर्छ भने त्यो अलग कुरो हो।
तर माधव नेपाल मान्ने पक्षमा छैनन् आज। हिजो ल के अरे खोलो तर लौरो बिर्स्यो गर्ने माधव नेपाललाई आज चाहिँ पार्टीमा आइज मिलाउँ भनेर त प्रचण्डलाई त पत्याउनु छोडिसक्यो क्या धेरैले।
अध्यक्ष कमरेडले स्पष्ट भनिसक्नु भएको छ म प्रधानमन्त्रीको खेलमा लाग्दैन भनेर उनले सार्वजनिक रूपमै भन्नुभयो लाग्दैन।
त्यही भन्दैछु मैले, उहाँले के भन्नुभयो भने माधवजी अब तपाईँ चाहिँ हामी पार्टी एकता गरौँ, तपाईँलाई अगाडि सार्छौँ, प्रधानमन्त्री अफर आयो भने तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भन्नुभएको छ। तर माधवजी पत्याउनुहुन्न आज।
यहाँ यसो छ के बमजी, प्रधानमन्त्री को के बन्ने कुरो होइन के, यो राष्ट्रलाई कसरी के बनाउने, समृद्ध बनाउने भन्ने त्यो चिन्तन बोक्नुपर्छ।
होइन त यो खेल त यो हुँदो रहेछ नि त नेता नेताहरूमा।
हो खेल यो भयो, गलत भयो, गलत भएको छ। यसमा चाहिँ अब मेरो विचारमा के छ भन्दा निर्वाचन प्रणालीमा जो हाम्रो असहमति थियो नि संविधान बन्दा कार्यकारी राष्ट्रपति राखौँ के कम्ती 5 वर्ष त जान
तपाईँको त यो माओवादी केन्द्र पनि रहनेवाला छैन। नाम परिवर्तनका निम्ति त्यत्रो बहस भइरहेछ, माओवादी भन्ने हटाउँ भन्दैछन्। अस्ति त कलममा नै सहमति गर्न तयार भइसकेको थियो हँसिया हटौडा छोडेर प्रचण्डजीले।
होइन, त्यो होइन, त्यो सुन्याभरमा केमजी
सुन्या होइन भने क्या साँच्चै हो? एकीकृत समाजवादीको नेताले यहाँ प्रवक्ताले आएर भन्नुभएको छ क्या, उपमहासचिवजीले आएर
यसो हुन्छ, हल्ला धेरै हुन्छन्, हल्ला धेरै हुन्छन्, तथ्य एउटै हुन्छ कि तर्क धेरै गर्न सकिन्छ हल्लाको भरमा यहाँ उहाँ भन्न सकिन्छ
हँसिया हतौडा त्यागेर कलममा सहमति जुटाइसक्नु भएको थियो अरे दुई नेताहरू बसेर।
होइन। त्यो त अब पूर्व माओवादीहरू एक हुनैपर्छ, सकेसम्म पुरा वाम आन्दोलन कम्युनिस्टहरूलाई एक बनाउनु पर्ने नै हो, हुनुपर्छ, एक हुनुपर्छ भन्ने है मेरो। यो राष्ट्रलाई समृद्धितिर लैजाने र त्यो लेखेको छ नि त्यो संविधानमा, त्यो समाजवाद उन्मुख हुनेछ राज्य व्यवस्था भनेको छ, त्यो लेखेर त हुँदैन नि, संविधान लेखेर हुन्छ के भन्छ हुँदैन नि। हो त्यतातिर भने कस्तो समाजवाद हो त नेपालको मोडल? कम्युनिस्टहरू एक भएर बहस गर्न नेपालको परिवेश, नेपाल भनेको भूपरिस्थितिक देश हो, यहाँ विभिन्न वेशभूषा भाषा अलग छ, सबैलाई अध्ययन गरेर नेपाली मोडलको समाजवादी व्यवस्था हामीले ल्याउन सक्यौँ भने मात्र यो सम्भव छ, यो राष्ट्र स्वाधीन हुन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, हजुरले आफ्नो टेलिभिजनमा मेरो विचार राख्न दिनु मौका अवसर दिनुभएको भयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नेकपा माओवादीको भविष्य, गठबन्धनको औचित्य र जसले भ्रष्टाचार सम्बन्धी कसुरमा जुन हदम्याद राख्ने, त्यो मुद्दामा हदम्याद राख्ने तरिकाले चाहिँ सरकारले विधेयकलाई अगाडि बढाएको छ, यसमा आएका आवाजहरू, उठेका आवाजहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजको विशेषको समय सकिएको छ। नमस्कार।